शिक्षण पेसा गरेको थिएँ 20 वर्ष सरकारी पेसा, अनि भ्रष्टाचारसँग लड्दा लड्दै अनि मैले चाहिँ सरकारी जागिर चाहिँ गुमाउनु पर्यो। काठमाडौँको त्यो स्कुलमा चाहिँ ल्याएको छु, जनप्रभात स्कुलमा।
ए भनेपछि स्कुलको जग्गा।
हेडमास्टरले 35 वर्ष लुकाएको थियो जग्गा, त्यो जग्गालाई चाहिँ अख्तियारमा निवेदन दिएको, अख्तियारले ल्याउन सकेन।
अँ। अँ।
व्यक्तिको नाममा भएको जग्गा ल्याउन पनि गाह्रो हो।
उम्,
अनि त्यही भएर मैले विद्यार्थीको हेल्पबाट चाहिँ त्यो जग्गा चाहिँ मैले ल्याएको।
उम्,
कसैले पहल होइन, केही छैन, म सङ्घर्ष गरिरहेको छु। अब सत्यमा हिँडेपछि भगवान्ले बाटो देखाउँछ। नेपालको पनि छ त्यसमा कुरा, अनि अमेरिकाको पनि छ।
उम्, उम्।
उहाँ सडकमा आउनुभएको थियो अमेरिकामा पढ्दा पढ्दै, अब त्यहाँ त आफ्नो पैसाले पढ्न त गाह्रो छ, अनि उहाँले कसैसँग हेल्प पनि मागेको छैन।
भए पनि सडकमै आउनु उम्, उम्,
अनि त्यस कारण आफ्नो मेन, अनि उहाँलाई चाहिँ मेन प्रेरणा चाहिँ मेरो जेठो ससुरा भनौँ न, कवि सदानन्द झा, उहाँ चाहिँ आफू अन्धो हुनुहुन्थ्यो।
उम्, उम्। ए।
अनि अन्धो भए पनि उहाँ रामायण महाभारतमा चाहिँ पोख्त हुनुहुन्थ्यो धार्मिक कुरामा। सरकारले देश चलाइरहेछ, मेन त यहाँ विदेशी गुलामहरूले चलाइरहेछ यो देश
ए। विदेशी गुलामले चला हो नि त।
हो त। अब यो जुन 62-63 को आन्दोलन भयो त्यो पूर्ण रूपमा चाहिँ विदेशी गुलाम हो, पश्चिमा मेन चाहिँ उसको मालिक हो।
उम्,
अनि त्यसपछि यो दक्षिणले पनि अलिअलि मौका पायो, पुरा पश्चिमाको पनि लाग्दैन, अलिकति दक्षिणले पनि उसलाई चाहिँ कभर गरे हुन्छ।
उम्,
अनि त्यस कारण पछि अहिले के गर्नुपर्छ, कुनै पद पाउनलाई पश्चिम र दक्षिणलाई चाहिँ चाकडी गर्नुपर्छ, त्यति हो मान्नु।
उम्,
अनि यहाँ कतिपय नेपालीहरू पनि होला विदेशमा चाहिँ बस्न नचाहने, तर बाध्यताले उनीहरूले काम गर्नु परिरहेछ।
उम्,
अब प्राय यो संस्थाहरू मेरो अनुभवमा संस्थाहरू सबै मरिसकेको छ।
उम्,
प्रधानमन्त्री कार्यालय नालाको ओलीको विगतको कार्यकालमा उसको जिम्माको काम मैले लिएको थिएँ।
उम्,
उसलाई यो 74 सालको कुरा हो।
अँ,
उसले गर्नुपर्ने काम के गर्यो, शिक्षा मन्त्रालयमा गएर तुवाएको छ।
ए।
देउबाको पालीमा पनि निवेदन दिएको थिएँ, अनि देउबाले नगरेर अनि ओलीको पालीमा गरे।
उम्,
यिनीहरूलाई थाहै छैन क्या प्रधानमन्त्री कार्यालयलाई मेरो जिम्माको काम हो कि अर्को मन्त्रालयको काम हो।
बसेका।
मानव अधिकारमा जानुहोस्, अधिकार विहीन छ। त्यहाँको कर्मचारीले उल्टा मलाई कसैले सोध्यो भने अनि मलाई देखाउँथे त्यहाँको हाकिमहरूले, उहाँलाई सोध्नुहोस् भनेर।
उम्,
किन म त मानव अधिकारमा पनि धेरै दौडे मान्छे। सूचना आयोग त्यो पनि निकममा छ, नालायकको अरूले सूचनै दिँदैन त्यहाँ।
उम्,
के सबभन्दा नालायकको परिवर्तन यो 63को परिवर्तन हो, जुन चाहिँ सार्वभौम सत्ता चाहिँ दिल्लीमा चाहिँ सुम्पियो के, उता हस्ताक्षर गर्यो, पश्चिमा र दक्षिण चाहिँ मालिक भयो।
उम्, उम्,
अनि त्यो बेलासम्म 47सम्म चाहिँ बचेको हो।
उम्,
नेपालको आर्थिक वृद्धि हेर्नुहुन्छ भने 46-47मा एकदमै बढी छ, भारतको भन्दा हाम्रो आर्थिक वृद्धि थियो त्यो बेला। दक्षिण एसियामै हामी माथि थियौँ। अब राजालाई सक्का हो, सकाएकै हो नि, नालायकहरू बसेपछि ऊ मदन भण्डारलाई पनि सकाएकै हो, दिँदैन नि।
सबै।
मलाई पनि त भ्रष्टाचारीहरूले यो दुःख दिएको हो नि त। भ्रष्टाचारीको के छ भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी सबै एकजुट हुन्छ। कर्मचारी हेर्नुहोस् अनि माथिल्लो लेभलको हेर्नुहोस्, सब एकजुट। खाने मामलामा अब जनतालाई झुक्क्याएको हो यिनीहरूले क्या, सबैको मालिक चाहिँ हो।
तर
फाइटमा भ्रष्टाचार लगत कट्टा गरिदिएको छ।
छैन, खोले छैन त्यसमै।
के खोल्नु, के गर्नु सकेको छ उनीहरूले?
भन्छु तपाईँ।
के आर्जो देउबालाई लान सकेको छ?
अँ,
मानव बेचबिखनमा त लान सकेको छैन।
उम्,
होइन, मैले उनीहरूलाई तोड्ने भनेको छैन, भाइचारे चाहिन्छ। अब जसरी भारतसँग नजिक भयो त्यसरी चिनसँग नजिक छैन।
उम्,
हामी त तटस्थ हुनुपर्छ। अहिले खोइ तटस्थ भयो,
उम्,
तटस्थ हुन सकेको छैन।
उम्।
अब भारत।
नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर,
सर्वप्रथम यहाँको मैले परिचय यहाँकै मुखबाट सुन्न चाहेँ।
म शरद कुमार मिश्र। विगतमा मैले शिक्षण पेसा गरेको थिएँ 20 वर्ष सरकारी पेसा, अनि भ्रष्टाचारसँग लड्दा लड्दै अनि मैले चाहिँ सरकारी जागिर चाहिँ गुमाउनु परेको थियो,
ए भने शिक्षण पेसामा चाहिँ लागेर सरकारी जागिर गुमाउनु भयो?
गुमाएको हो
कति सालको कुरा यो?
71 सालमा।
ए यो गएको 71 सालमा के कारणले गुमाउनु पर्यो?
71 सालमा त्यही भ्रष्टाचार विरुद्ध मैले लडेको थिएँ। मैले 2 रोप्ने जग्गा चाहिँ यो काठमाडौँको त्यो स्कुलमा चाहिँ ल्याएको छु, जनप्रभात स्कुलमा।
ए भनेपछि स्कुलको जग्गा।
हेडमास्टरले 35 वर्ष लुकाएको थियो जग्गा, त्यो जग्गालाई चाहिँ अख्तियारमा निवेदन दिएको, अख्तियारले ल्याउन सकेन।
अँ। अँ।
व्यक्तिको नाममा भएको जग्गा ल्याउन पनि गाह्रो हो।
उम्,
अनि त्यही भएर मैले विद्यार्थीको हेल्पबाट चाहिँ त्यो जग्गा चाहिँ मैले ल्याएको।
उम्,
कसैले पहल गरेको थिएन। पछि जब आइसकेपछि मैले ल्याएँ, सबै लाग्न थाल्यो।
ए भनेपछि त्यो मुद्दा चाहिँ हजुरले उठाउनु भएको थियो।
सबै लगानी मेरो छ त्यो।
अनि सुन्नु न, तपाईँ आफै पनि शिक्षण पेसा भन्नुभयो, टिचर मजाले जागिर तलब खाइरहनु, अहिले पो छोड्नुभयो त त्यो केस लगाएर?
मैले अहिले छोडिसकेको छु, म कतै छैन।
मजाले तलब खाएर मान्छे के त्यो मुद्दा हाल्नमा तपाईँ टाउको दुखाइरहनु भएको थियो?
होइन, देशको लागि केही गरिदिउँ भन्ने मेरो सोचाइ थियो। अब जताततै भ्रष्टाचारीहरू छन्, त्यसको लागि चाहिँ मैले सङ्घर्ष गरेँ हो।
अब देशको लागि सङ्घर्षमा चाहिँ आफ्नै जीवनै हुन्छ नि, एउटा गरी खाने एउटा बाटो हुन्छ नि, त्यो नै बन्द भएछ नि त।
अब यो होइन, केही छैन, म सङ्घर्ष गरिरहेको छु। अब सत्यमा हिँडेपछि भगवान्ले बाटो देखाउँछ।
जुन हिजो यहाँले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो पुस्तक विमोचन होइन त, त्यो पुस्तक विमोचन विदेशमा बसेर होइन नेपालको पीडा भन्ने खालको एउटा किताब,
हजुर हजुर, देशको पीडा विदेशको पीर।
देशको पीडा विदेशको पीर भनेर मनिष झा, कुमार झा होइन, सुनिल कुमार झा, सरी सुनिल कुमार झा र उहाँको भाइ,
हजुर, होइन, सुनिल कुमार झा। होइन, उहाँ मेरो जेठान साहब हुनुहुन्छ।
ए हजुरको जेठान साहब, उहाँको दाजुभाइ मिलेर बनाएको पुस्तक होइन त्यो?
होइन, उहाँ सुनिल झा आफैले लेख्नु भएको हो। उहाँको मेरो काका ससुरा, ठुलो ससुरा भनौँ न, त्यहाँ चाहिँ मधेसमा चाहिँ के भन्छ, ठुलोलाई पनि काका भन्छ, यहाँ चाहिँ ठुलो बुवा भन्छ, उता ठुलो भए पनि सानो भए पनि काका भन्छन्। अनि उहाँले चाहिँ आफ्नो अब 6 वर्ष लागेको छ त्यो पुस्तक निकाल्नलाई, 6 वर्ष परिश्रम गरेर त्यो पुस्तक निकाल्नु भयो।
त्यो पुस्तक लेख्नलाई मात्रै 6 वर्ष लाग्यो।
जे होस्, आफ्नो देश प्रेमको भावना अनि गुरुहरूप्रतिको सम्मान अब यहाँहरूले पनि देख्नु भएको छ।
हो, हामीले धेरै
अब यो उमेरमा पनि यहाँ त अब गुरुलाई मान्ने चलनै गइसकेको छ, तर उहाँहरूले अब यत्रो उमेरमा त्यत्रो माथिल्लो लेभल गए पनि गुरुहरूलाई आमन्त्रण गरेर अनि सम्मानपूर्वक अब त्यत्रो ठुलो होटेलमा पनि राखेको छ, त्यो उहाँहरूलाई त्यही बसाइ
आफूले पढेको विद्यालयका गुरुहरू होइन, मैले बुझेअनुसार त्यही नै थियो होइन त।
हजुर विद्यालयको गुरुहरूलाई सम्मान गर्नुभएको
अब त्यसमा के जस्तै उहाँ अहिले अमेरिकामा बस्नुहुन्छ होइन, तपाईँको मान्छे अमेरिकामा बसेर पुस्तक 6 वर्ष लगाएर लेख्नुभयो, अनि यो साँच्चीकै उताको सङ्घर्षलाई जोडेर लेख्नुभयो कि नेपालको सङ्घर्षलाई चाहिँ?
थियो। हजुर हजुर, होइन, नेपालको पनि छ त्यसमा कुरा, अनि अमेरिकाको पनि छ। उहाँ सडकमा आउनुभएको थियो अमेरिकामा पढ्दा पढ्दै, अब त्यहाँ त आफ्नो पैसाले पढ्न त गाह्रो छ, अनि उहाँले कसैसँग हेल्प पनि मागेको छैन।
उहाँ पनि सडकमै आउनुभएको
अनि त्यस कारण आफ्नो मेन, अनि उहाँलाई चाहिँ मेन प्रेरणा चाहिँ मेरो जेठो ससुरा भनौँ न, कवि सदानन्द झा, उहाँ चाहिँ आफू अन्धो हुनुहुन्थ्यो।
ए
अनि अन्धो भए पनि उहाँ रामायण महाभारतमा चाहिँ पोख्त हुनुहुन्थ्यो धार्मिक कुरामा।
ए
अनि उहाँले भनेको कुरा चाहिँ स्मरण गरेर तिमीलाई आपद परेको बेलामा यो गर्नु यो गर्नु भनेको छ त्यो पुस्तकमा पनि उहाँले चाहिँ त्यसमा व्याख्यान गर्नुभएको छ।
त्यो बाहिरपट्टि पुस्तकको जुन नाम पढ्दा, कभरको नाम पढ्दा चाहिँ अलिकति राजनीतिक खालको हो कि जस्तो लाग्थ्यो कि, तर भित्र त अर्कै रहेछ नि।
पुरै धार्मिक, त्यसमा चाहिँ रामायणसँग आधारित छ त्यो किताब।
झुक्क्याउनु भयो नि त, हामी झुक्क्यौँ नि त है, हामीलाई झुक्काउनु भयो यहाँले,
होइन, मैले झुक्क्याएको होइन, होइन उहाँले पनि झुक्क्याएको छैन।
किताबले झुक्क्यायो नि त, लेखकले झुक्क्याए, बाहिरपट्टि त ठ्याक्कै हेर्दाखेरि त ठ्याक्कै राजनीति।
देशको पीडा त सबैलाई छ नि त। अहिले युवाहरू सबै भाग्नुपर्ने अवस्था छ, देशमा छैन कसैलाई देशको माया भन्ने नै छैन। देखिराख्नु भएको छ, नालायकहरूले देश चलाइरहेछ। मेन त यहाँ विदेशी गुलामहरूले चलाइरहेछ यो देश
विदेशी गुलामले चला हो नि त।
हो त। अब यो जुन 62-63 को आन्दोलन भयो त्यो पूर्ण रूपमा चाहिँ विदेशी गुलाम हो। पश्चिमा मेन चाहिँ उसको मालिक हो, अनि त्यसपछि यो दक्षिणले पनि अलिअलि मौका पायो, पुरा पश्चिमाको पनि लाग्दैन, अलिकति दक्षिणले पनि उसलाई चाहिँ कभर गरे हुन्छ। अनि त्यस कारण पछि अहिले के गर्नुपर्छ, कुनै पद पाउनलाई पश्चिम र दक्षिणलाई चाहिँ चाकडी गर्नुपर्छ, त्यति हो।
किन यहाँ यति निराश हुनुभयो?
अनि म निराश छैन, जनताको छोराछोरी प्रधानमन्त्री राष्ट्रपति भन्छ।
होइन, उत्तर त एकदम निराश खालको आयो कि तपाईँलाई हुन्छ नि, जस्तै आफू तपाईँ त टिचर हो नि त, तपाईँ सुन्नु, तपाईँ आफै सङ्घर्ष गर्नुभयो, आफै शिक्षण पेसामा लागेको मान्छे एउटा समस्याले पो छोड्नु भयो त होइन।
होइन, म आफै सङ्घर्ष गरेँ मान्छे, देशको त मैले। हजुर
तर तपाईँलाई त टिचर त मान्छन्, मैले पनि मानिसकेको छु होइन, तपाईँ गुरु र तपाईँबाट त पोजिटिभ कुराहरू आउनुपर्ने देशप्रतिको, अनि नेगेटिभ मात्रै।
हजुर, होइन, नेगेटिभ कसरी नेगेटिभ भन्ने, देशको वास्तविकता नै यही छ, युवाहरू पलायन भइरहेछ, हामीलाई दुःख लाग्दो कुरा हो नि। हामीलाई त ल विदेशमा गएर बस भने पनि हामी बस्न चाहन्नौँ। यहाँ कतिपय नेपालीहरू पनि होला विदेशमा चाहिँ बस्न नचाहने, तर बाध्यताले उनीहरूले काम गर्नु परिरहेछ। अब हामी त एडजस्ट हौँला, तर अब हाम्रो सन्तानहरूको पालिमा त गाह्रो छ त।
तपाईँलाई नेपालमा युवाहरू बस्छ जस्तो पनि लाग्दैन।
नै मलाई त उनीहरू यहाँ बसोस्, आफ्नो देशमा काम गरोस् भन्ने चाहन्छु म त।
होइन, बुढेसकालमा त नेपालै फर्किन्छ नि त, आफ्नो उमेर चाहिँ
हजुर, आफ्नो अब कति बाबुआमाले आफ्नो लास चाहिँ कुर्नुपर्ने भइरहेछ।
होइन एउटा।
अब भनौँ न, अब यो सुभाष नेवाङकै छोराहरू त्यो विदेशमा थिए, बाउको लास त अन्त्येष्टि गर्न त यहीँ नेपालै फर्के होइन,
हजुर। होइन, आखिर लास्टमा गएर मर्ने त नेपालमै हो नि त नेपालीहरू हो नि त।
मर्ने नेपालमै हो।
अनि सबै श्रम जति सबै विदेशमा गएर चाहिँ दिन्छन् होइन, लास्टमा गएर चाहिँ नेपाल चाहिन्छ। यो नेपालीको नि आफै कमजोरी होइन र नेपालमा जे छ त्यो स्रोत साधनमा बसेर हेर्नु खुसी भएर बस्न सकिन्न नेपालीहरू।
गाह्रो छ नि त। नेपालमा जताततै भ्रष्टाचार छ। अब प्राय यो संस्थाहरू मेरो अनुभवमा संस्थाहरू सबै मरिसकेका छ। प्रधानमन्त्री कार्यालय नालाको ओलीको विगतको कार्यकालमा उसको जिम्माको काम मैले दिएको थिएँ। उसलाई यो 74 सालको कुरा हो। उसले गर्नुपर्ने काम के गर्यो, शिक्षा मन्त्रालयमा गएर तुवाएको छ।
ए
देउबाको पालीमा पनि निवेदन दिएको थिएँ, अनि देउबाले नगरेर अनि ओलीको पालीमा गरे। यिनीहरूलाई थाहै छैन क्या प्रधानमन्त्री कार्यालयलाई मेरो जिम्माको काम हो कि अर्को मन्त्रालयको काम हो। आफूले गर्नुपर्ने काम मन्त्रालयमा पठाएपछि उसले कसरी गर्छ, उसको पावरै युज हुन्न नि। यस्ता नालायकहरू बसेको देश हो यो,
भन्छ कसको के काम भन्ने कुरा ज्ञान नभएका मात्रै पदमा बसेका।
ज्ञानै छैन नि यिनीहरूलाई। मानव अधिकारमा जानुहोस्, अधिकार विहीन छ। त्यहाँको कर्मचारीले उल्टा मलाई कसैले सोध्यो भने अनि मलाई देखाउँथे त्यहाँको हाकिमहरूले, उहाँलाई सोध्नुहोस् भनेर। किन म त मानव अधिकारमा पनि धेरै दौडे मान्छे। सूचना आयोग त्यो पनि निकममा छ, नालायकको अरूले सूचनै दिँदैन, त्यहाँ के गर्नु सक्दैन। अनि यो अख्तियार त झन् भ्रष्टाचारलाई बचाउने, मैले त 2 रोपनी जग्गा ल्याइदिएँ होइन अख्तियारले नल्याएर। त्यसपछि फेरि अर्को जग्गा पनि दिएको थिएँ रवि भवनको लागि। त्यसपछि त्यो रवि भवनको जग्गा पनि नआएर त्यो के गरेको रहेछ भन्दाखेरि 69 सालमा मैले निवेदन दिएको, अनि पछि त्यो किन सूचना मागेँ क्या, अनि त्यसपछि चाहिँ यो अख्तियार प्रमुख त्यो बेला जे होस् अरूले गाली गरे पनि लोकमान सिंह कार्कीले मलाई फाइल हेर्न दिएछ।
ए
अनि श्रीधर सापकोटाजी हुनुहुन्थ्यो प्रवक्ता त्यो बेला, उहाँहरू चाहिँ राम्रो रहेछ त्यो बेला, अरूले गरेको काम हेर्न दियो।
ए
फाइलै यसरी देखाउँदाखेरि त मैले ल्याएको जग्गाको लाल पूर्जा चाहिँ त्यो रवि भवनको जग्गामा राखेर लगतकट्टा गरेर छ।
ए भन्छ जता।
अब त्यो घोटाला त घोटालै भयो। अब पुरानो नक्सा र अहिलेको नयाँ नक्सा हेर्ने भने त्यसै 8 आना जग्गा पूर्वतिर मिचेको देखिन्छ।
ठ्याक्कै यहाँको उमेर कति भयो अहिले?
मेरो लगभग 56 वर्ष भयो।
56 वर्ष हुनुभयो नि। यो 56 वर्षमा कतिवटा तन्त्रहरू फेरफार भए?
त अब मैले प्रत्यक्ष देखेको भनेको यो प्रजातन्त्र भन्छ तिनीहरूले 46 सालको परिवर्तन राम्रोसँग देखेँ, अनि त्यसपछि यही 62 63को परिवर्तन देखेँ। अब 7 सालको मैले हेर्न पाएको छैन।
7 सालको हेर्नु, दुईवटा त परिवर्तन देख्नुभएछ।
देखेँ।
यो दुईवटा परिवर्तनमा के भिन्नता पाउनुभयो त?
सबभन्दा नालायकको परिवर्तन यो 63को परिवर्तन हो, जुन चाहिँ सार्वभौम सत्ता चाहिँ दिल्लीमा चाहिँ सुम्पियो के, उता हस्ताक्षर गर्यो, पश्चिमा र दक्षिण चाहिँ मालिक भयो। अनि त्यो बेलासम्म 47सम्म चाहिँ बचेको हो। नेपालको आर्थिक वृद्धि हेर्नुहुन्छ भने 46 47मा एकदमै बढी छ, भारतको भन्दा हाम्रो आर्थिक वृद्धि थियो त्यो बेला। दक्षिण एसियामै हामी माथि थियौँ। अनि अब सबैलाई डार लाग्यो, औडा भयो।
त्यही भएर
त्यो कल कारखाना थियो, मान्छेहरू यहीँ रोजगार पाउँथे।
हाम्रो राजालाई सकाइदिए भन्न खोज्नु यहाँले।
अब राजालाई सक्का हो, सकाएकै हो नि, नालायकहरू बसेपछि ऊ मदन भण्डारीलाई पनि सकाएकै हो।
सबैलाई पालै पालो सकाउँदै गइरहेको रहेछ नि है।
हो, राम्रो मान्छेलाई टिक्नै दिँदैन नि। मलाई पनि त भ्रष्टाचारीहरूले यो दुःख दिएको हो नि त। भ्रष्टाचारीको के छ भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी सबै एकजुट हुन्छ। कर्मचारी हेर्नुहोस् अनि माथिल्लो लेभलको हेर्नुहोस्, सब एकजुट। खाने मामलामा अब जनतालाई झुक्क्याएको हो यिनीहरूले क्या, सबैको मालिक त्यही हो।
तर गणतन्त्रको मुख्य मतियार प्रचण्डलाई भनेको उहाँलाई त भगवान् मान्छ नि गणतन्त्रवादीहरू,
ए त्यस्ता नालायकलाई के मान्छ, के गरेछ उसले देशको लागि, के गर्नु सकेको छ?
सबभन्दा उत्तम गणतन्त्र हो यो भन्छन्,
के हामीले जस्तो आफ्नो पैसा खर्च गरेर उसले काम गरेछ? सबै मालिकको पैसाबाट चलेको छ तिनीहरू।
बोल्न पाछ
हामीले जस्तो उसले गर्न सकेको छ?
होइन यसरी।
हो, प्रधानमन्त्री हो ऊ, अब त्यस्तै चाहिएको छ। युएसएआइडीमा काम गर्ने मान्छे त हो, अनि पश्चिमाले उसलाई गुलाम बनाए होइन, के गर्यो देशको लागि, के गर्न सकेको छ तिनीहरूले? पढाइ त उसको भन्दा हाम्रो कम छैन नि।
होइन, फाइल सबै खोलेको प्रचण्डजीले भन्नुहुन्छ, तपाईँ फेरि होइन भ्रष्टाचारीको
के फाइल खोले भ्रष्टाचारीको अख्तियारले बचाएको हेरेको छु मैले फाइलमा, भ्रष्टाचार लगत कट्टा गरिदिएको छ।
छैन, खोले छैन त्यस भए।
के खोल्नु, के गर्नु सकेको छ उनीहरूले?
भन्छ तपाईँ।
के आर्जो देउबालाई लान सकेको छ? मानव बेचबिखनमा त लान सकेको छैन।
भनेपछि यहाँलाई 62-63 पछिको जुन नेपालमा परिवर्तन आयो त्यो यहाँलाई स्वीकार्य छैन।
हजुर छैन।
के भइदियो भने चाहिँ नेपाल राम्रो हुन्छ होइन? के भइदियो भने चाहिँ युवाहरूले नेपालमा रोजगार पाउँछ? के भइदियो भने चाहिँ विदेशी पलायन हुनु पर्दैन नेपालीहरू भन्न चाहनुहुन्छ भने त कसरी?
यो पहिला सबभन्दा पहिला यो व्यवस्था नै ठिक छैन। यो व्यवस्था चाहिँ मालिकलाई दिने हो। अब यो लोकतन्त्र भन्नुहोस्, मालिक भनेको दक्षिण र पश्चिम हो।
मालिक भन्नाले
मेन मालिक चाहिँ पश्चिमै हो यिनीहरूको। पश्चिममा र दक्षिणलाई यो हामी चाहिँ यो चलाउन सक्दैनौँ, हाम्रो नेपाल चाहिँ असफल भयो भने उनीहरूले पनि बुझ्नुपर्ने हो। भारतले पनि त कमसेकम यस्तो फेलियर भइसकेपछि उसैको प्रतिनिधिहरू आइरहेछ, उनीहरूकै मालिकको प्रतिनिधि।
भनेपछि नेपाल चाहिँ भारत अथवा चिनलाई चाहिँ सुम्पिदिने भन्न खोज्नु भयो?
मैले सुम्पिने भनेको छैन, भने मतलब यो जुन व्यवस्था हो त्यो व्यवस्था चाहिँ यो नेपालको लागि सुटेबल भएन भनेर फिर्ता दिने हो।
दिने फिट।
हाम्रो देश हामीले आफूले चलाउनु पर्छ। जबसम्म आफ्नो देश आफूले चलाउनु, यो लोकतन्त्र भनेकै आफ्नो देश आफूले चलाउनु नपाउने व्यवस्था
तर भाइचारीहरूको एउटा हुन्छ नि अटुट सम्बन्ध बिना अनि नेपाल चल्छ त?
होइन। मैले उनीहरूलाई तोड्ने भनेको छैन, भाइचारा चाहिन्छ। अब जसरी भारतसँग नजिक भयो त्यसरी चिनसँग नजिक छैन। हामी त तटस्थ हुनुपर्छ। अहिले खोइ तटस्थ भयो, तटस्थ हुन सकेको छैन। अब भारत त हामीलाई चाहिन्छ भनौँ न, रोटी बेटी सम्बन्ध छ, सबै छ भारतसँग। यहाँ कतिपयले त्यही भारतलाई गाली गरिरहेको हुन्छ, त्यही भारतको खाइरहेको हुन्छ। मलाई पनि धार्मिक हिसाबले चाहिँ म चाहिँ समानता देख्छु के, मतलब भारत त्योप्रति मेरो आदर छ, किनभने उनीहरूले पनि धेरै सङ्घर्ष गरेको छ धर्मको लागि चाहिँ। त्यसकारण त्यहाँको मान्छेहरू जस्तो महाराणा प्रतापहरू, यिनीहरूलाई म मान्छु, आदर गर्छु, उनीहरूको जीवनी हेरेको छु, सङ्घर्ष हेरेको छु, त्यसकारण त्योप्रति आदर छ। तर देशको सीमामा चाहिँ म पनि कट्टर छु। मेरो देशको सीमा मेरो आफ्नो कायम हुनुपर्छ, मेरो देशको जे छ आफ्नो मौलिकता चाहिँ खतम हुनु हुँदैन।
ओके,
त्यसमा चाहिँ म कट्टर छु र म कसैको गुलाम पनि होइन र भविष्यमा पनि बन्दिनँ।
यहाँलाई अहिलेसम्म हुन्छ नि जति पनि यहाँले दल देख्नुभयो होइन, अब नयाँ आएका पार्टीहरूका युवाहरू पनि देख्नुभयो, कुनै एउटा व्यक्ति छ जसले चाहिँ भविष्यमा गएर चाहिँ यसलाई सुम्पिदियो, यसलाई चाहिँ हाम्रो देश दियो भने अथवा प्रधानमन्त्री पदमा राखियो भने यसले गर्न सक्छ भन्ने एउटा नाम छ यहाँको मुखमा?
मैले अब अहिलेसम्म चाहिँ देखेको छैन। गणतन्त्रमा आबद्ध हुनु भनेको नै गुलामी स्वीकार गर्ने। अब मान्छेले भनिरहेको छ, म बालेनलाई गाली त गर्दिनँ होइन, बालेनजीलाई म गाली चाहिँ गर्दिनँ, उसले चाहिँ अरूको तुलनामा चाहिँ काम चाहिँ राम्रो गरेछ। अब दुर्गा प्रसाईले पनि सङ्घर्ष गरिरहेछ होला, उसको कमजोरी अब के के छ। अब मलाई लाग्छ अब एक फेरा चाहिँ नयाँ अब यो दुर्गाहरू जुन आफूले आफ्नो पैसाले हुन त म उसकोमा आबद्ध छैन, तैपनि उनीहरूले चलाउन पायो भने राम्रो होला।
हजुर।
अब केपी ओलीले 8 क्लासले चलाउन सक्छ भने उसले चलाउन नसक्ने भन्ने त हुन्न। अब यहाँ त नालायकहरू बस्ने रहेछ प्रधानमन्त्री कार्यालयमा, अरू हामीभन्दा पढेको मान्छेहरू पनि छ नि प्रधानमन्त्री कार्यालयमा, तर आफ्नो जिम्माको काम चाहिँ किन अरूलाई दियो यिनीहरूले? मैले दुईचोटि गरेको छु, त्यहाँ निवेदन दिएको छु, दुवैपल्ट चाहिँ के गरेछ, शिक्षा मन्त्रालयमा पठाएर त्यो कागज चाहिँ रद्द गरेछ।
यहाँले कसैलाई
भन्दाखेरि त्यहाँ नालायक बस्ने चाहिँ अखाडा रहेछ। मैले धेरै सङ्घर्ष गरेको छु नि त।
भनेपछि यो व्यवस्थामा जुन हुन्छ नि दल अथवा नयाँ हुन्छ नि पार्टी खोलेर आए पनि, जुनै स्वतन्त्र भएर आए पनि खासै काम लाग्ने चाहिँ हुँदैन, त्यही भन्छ नि नालीभित्र नै पस्छ, त्यही भन्न खोज्नु
होइन, त्यो जोसुकै व्यक्तिले केही गर्न सक्दैन, यो परिवर्तन व्यक्तिले केही गर्न सक्दैन,
यो परिवर्तन व्यक्तिले गर्न सक्दैन,
व्यक्ति एउटाले सक्दैन, यो त सामूहिकता चाहिन्छ नि।
त्यो सामूहिकता अहिलेसम्म नबनेको त त्यसो भए।
हो, सामूहिकता। अब चाहिँ अब यहाँ विभिन्न यहाँ गुट उपगुट बसेको हुन्छ, उनीहरूकै मान्छे आउँछ, कुनै आन्दोलन गर्न लाग्यो भने। अनि अर्को जस्तो अब अस्तिको दुर्गाको कार्यक्रम थियो 7 गतेको दुर्गाको कार्यक्रममा ऊ यता के भन्छ एमालेको पनि कार्यक्रममा गरेको थियो जागरण अभियान, अनि त्यो राजन भट्टराईहरू फेरि संयोजक नै उता पुगिरहेछ कम्बोडिया, हेर्नुहोस् यहाँ काण्ड उनीहरूको उठ्यो। अब त्यो दुर्गा प्रसाईहरूलाई त्यो थुनिनु चाहिँ दुःख लागेको छ।
हजुर, दुर्गा प्रसाईलाई थुनिनु पनि तपाईँलाई दुःख लाग्छ, अनि रवि लामिछाने थुनिनु चाहिँ खुसी हुनुहुन्छ?
अब रवि लामिछानेजीको बारेमा मैले राम्रोसँग चाहिँ चाल पाइसकेको छैन कि अब के हो वास्तविकता।
होइन। अब मैले त्यहाँ बोल्नु मिल्दैन, अहिले वास्तविकता पुरा थाहा छैन। जहाँसम्म दुर्गा प्रसाईजीको चाहिँ कुरा छ, ऊ थुनिएको चाहिँ साइबर क्राइम एक त राजनीतिक मुद्दा हो, उहाँको त विशुद्ध राजनीतिक मुद्दा हो नि, राजनीतिक एजेन्डाबाट उहाँ हिँडिरहेको मान्छेलाई त्यसरी थुन्न मिल्दैन क्या। राजनीतिक मुद्दामा चाहिँ साइबर क्राइम लगाउनु मिल्दैन उहाँलाई। लाउने भने मलाई पनि लाउन ल, म नालायकहरू बसेको भन्छु, केपी ओली नालायक हो, म प्रुफ गर्छु।
अहिले त बिना प्रमाण बोल्नै पाइँदैन, तपाईँले फेरि नालायकै भनिदिनु भएको छ, तपाईँलाई नि
ए बाबा, अदालत नालायक हो। नेपालको के अदालत तपाईँले गतिलो भन्न ठान्नु भयो? अदालतलाई कारवाही गर्नलाई मैले 74 साल श्रावण 11 गते निवेदन दिएको छु नेपाली सेनामा हस्तक्षेप गर भनेर। किन भन्दाखेरि त्यहाँ 3 जना न्यायाधीश, अहिले वर्तमान यो प्रधान न्यायाधीशले के गरिदियो भने त्यो समेत बसेर चाहिँ 74 3/11मा चाहिँ मैले निवेदन दिएको चाहिँ होइन, यिनीहरूले चाहिँ झुटो निवेदन दिएर हाम्रो मुद्दा चाहिँ 21वटा खारेज गराएको छ एकै दिन। त्यो ताना गौतम भन्ने शिक्षक सेवा आयोगको अध्यक्ष थियो, झुटो विवरण दियो क्या त्यहाँ।
एकै दिन। ए।
अनि त्यसको विरुद्ध चाहिँ हामीले चाहिँ त्यहाँ 74 4/11मा यो सभामुखमा पनि निवेदन दिएको थियौँ 3 जना न्यायाधीशलाई कारवाही गर्न। अनि त्यसपछि यो संसदमा भयो, प्रधानमन्त्री कार्यालयमा चाहिँ त्यो ताना गौतमलाई चाहिँ दिएको थिएँ। अदालतलाई हस्तक्षेप गर्नलाई चाहिँ उता नेपाली सेनामा निवेदन दिएका थियौँ। अब कोही पनि गर्दैन, अब नेपाली सेना पनि हेरेर बस्ने रहेछ।
भनेपछि त जो आए पनि।
मानव अधिकारको अन्तिम रक्षक भनेको सेना हो। सेनालाई कुनै नियमले छुँदैन के, लास्टमा जहाँ पनि हस्तक्षेप गर्छ उसले, गर्न सक्छ लास्टमा, किन उसको काम चाहिँ जायज हुन्छ। अनि लास्टमा चाहिँ केही भए पनि उसको चाहिँ त्यो के कसैले के गर्न सक्दैन।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ? मनमा लागेको कुराहरू यो चाहिँ मैले भन्न पाए हुन्थ्यो भन्ने भएको छ?
होइन, त्यस्तै होइन। अब यहाँ चाहिँ जुन हजुरले हिजोको कार्यक्रम देख्नुभयो त्यो सोध्नुभयो, एउटा गुरुलाई राम्रो मान्छेले जहिले पनि गुरुलाई सम्मान गरे हुन्छ, त्यो चाहिँ हाम्रो परम्परा चाहिँ हटेको छ। अब प्रधानमन्त्रीले चाहन्छ यहाँ आदर गरोस् भनेर, उसले गतिलो काम गरेको भए त सायद आदर गर्थ्यो होला। अब टङ्क दाहालले त्यसै निकालेको होइन होला। टङ्क दाहालको अनुसार त सतीश आचार्यको पनि नाम देखिसकेको छ। सतीश आचार्य भनेको आइएल आचार्यको छोरा हो, नेपाली हो, पुष्टि भइरहेको छ त्यहाँ। त्यसकारण मैले यो सबैभन्दा दुःख लाग्दो के छ भने केपी ओलीले राजीनामा किन दिएन, उसले छानबिन किन गराउन सकेन? ऊ लायक यदि प्रधानमन्त्री हो भने उसले चाहिँ छानबिन गराउनुपर्छ स्वतन्त्र व्यक्तिबाट। यहाँ त अब सबै नालायकै नालायक भएछ, मानव अधिकार फेल भएछ, अख्तियार फेल भएछ, सूचना आयोग फेल भएछ, प्रधानमन्त्री कार्यालय फेल छ।
हस्, त्यही भन्न चाहनुहुन्छ?
त्यही कारण।
हस्, अर्कोचोटि पनि यहाँको चाहिँ महत्त्वपूर्ण विचार हामीले लिनेछौँ है। अहिलेलाई चाहिँ छुट्टिन्छौँ। हस्।
हस्, धन्यवाद।